So hello and नमस्ते everyone, welcome back to my channel. र म आज फेरि आइसकेँ YouTube and social platform regarding केही important and interesting news and अपडेट्सहरू लिएर। सो भिडियो चाहिँ लास्टसम्म हेर्नु होला अनि तपाईँ मेरो च्यानलमा नयाँ छ लाइक एन्ड सब्सक्राइब गरिदिनु होला, किनभने यो च्यानलमा चाहिँ नेपाली युट्युबर्सहरूको बारेमा डेली न्युज एन्ड अपडेट्स आउँछ। सो यति भन्दै आजको न्युजतर्फ लागौँ।
सो आजको हाम्रो फर्स्ट न्युज रहेको छ सुरक्षा केसीको तर्फबाट। So recently Suraksha KC made a big mistake. If तपाईँले इन्स्टाग्राम युज गर्नुहुन्छ र रिल्सहरू हेर्नुहुन्छ भने तपाईँले फ्ल्याग फलोवर्स र फ्ल्याग आइडी रिगार्डिङ रिल्सहरू पनि हेर्नु भएको छ होला। त्यो रिल्समा चाहिँ फ्ल्याग फलोवर्स र आइडिजहरूलाई चाहिँ बट फलोवर्स भनेर देखाउँछ। एज वेल एज त्यो फ्ल्याग फलोवर्सले गर्दाखेरि चाहिँ तपाईँको अकाउन्ट राम्रोसँग रिकमेन्ड हुँदैन भनेर भन्छ। एन्ड त्यही रिल्सहरू हेरेर सुरक्षा केसीले चाहिँ 13,000 फलोवर्सहरूलाई चाहिँ रिमुभ गर्नुभएको थियो, बाई थिङ्किङ त्यो 13,000 फलोवर चाहिँ बट फलोवर्स हो, फेक फलोवर्स हो। र त्यो 13,000 फलोवर्सलाई रिमुभ गरेपछि चाहिँ सुरक्षा केसीले क्वान्टिटी ओभर क्वालिटी भन्ने चाहिँ इन्स्टामा स्टोरी पोस्ट गर्नुभएको थियो। But later one of her followers told कि उहाँले चाहिँ 13,000 फलोवर्स रिमुभ गरेर ठुलो मिस्टेक गर्नुभयो, किनभने ती फलोवर्सहरू चाहिँ कुनै पनि बट र फेक अकाउन्टहरू चाहिँ थिएन, they are real. र तपाईँले जुन पनि रिल्स हेर्नुभयो त्यो चाहिँ म्यानिपुलेटिभ रिल्स थियो र अबबाट चाहिँ रिल्समा चाहिँ विश्वास नगर्नु भनेर। लिटरली यार, 13,000 followers is not a small amount. आफ्नो 1K followers पनि भएको छैन र सुरक्षा दिदीले 13,000 फलोवर्स रिमुभ गरिदिनु भयो। र जब चाहिँ रियालिटी थाहा भयो, सुरक्षा केसी सेड, पाप लाग्छ त्यो रिल हाल्ने मान्छेलाई, I am sorry guys. So सुरक्षा केसीसँग चाहिँ रियल लाइफ मोयो मोयो मोमेन्ट भइदियो है त। सो यो कुरा रिगार्डिङ तपाईँहरूको के कस्तो ओपिनियन छ, कमेन्ट सेक्सनमा भन्नु होला। र हाम्रो नेक्स्ट न्युज रहेको छ रतन कार्कीको तर्फबाट। तपाईँहरू सबैलाई थाहा नै छ, रिसेन्टली चाहिँ क्लास 10 को चाहिँ रिजल्ट आएको थियो। एन्ड यसपालिको रिजल्टमा चाहिँ धेरै स्टुडेन्टहरू चाहिँ फेल हुनुभएको छ। र रिजल्ट आएपछि चाहिँ हामीले चाहिँ कति न्युज र सोसियल मिडियाहरूमा चाहिँ स्टुडेन्टहरूको चाहिँ आत्महत्याको बारेमा चाहिँ देखिरहेको छौँ। र न्युज अनुसार चाहिँ धेरै सिस्टरहरूले चाहिँ आत्महत्या चाहिँ गर्नुभएको थियो। एन्ड यो कुराहरूमाथि चाहिँ रतन कार्कीले पनि आफ्नो भ्लग्सको थ्रु चाहिँ रियाक्ट गर्नुभएको छ। र रतन कार्कीले चाहिँ यस्तो गलत कदमहरू चाहिँ नउठाउनु होला, मैले पनि बेला बेला गल्तीहरू चाहिँ गरिरहेको हुन्छु, तर प्लिज यस्तो गलत कदमहरू चाहिँ नउठाउनु होला भनेर के भन्नुभएको थियो, तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
अब अहिले दुई चारजना बहिनी मैले देखेँ सोसियल मिडियामा, फेक हो कि साँचो म जान्दिनँ, तर आत्मदाह गरेको। अब उनीहरूलाई त केही भनेर साध्यै छैन। अब ग्रेडिङ सिस्टम यो त्यो हेर्नुहोस्, सबैले पार गर्नै पर्छ। अब भनेर नि कामै छैन कि तपाईँ हामीले भनेर नि कामै छैन। अब गर्ने मान्छे यसरी नि गर्नुहुन्छ, कसैको केही भरै छैन संसारमा। आज भन्यो भोलि भन्यो, जिन्दगी यो बित्यो नि, हरिभजन कहिले नभुलौँ। पढाए पढाए पाठ 16 दुना 32, पढाए पढाए पाठ काँती 16 दुना 32, यस्तो छ। तपाईँ हामी जसो तसो सास फेरिरहेको छ। सुत्नुभन्दा अगाडि के सोच्नुहोस् भने फाटेको कपडा छैन, अरूले दिएको कपडा छैन, बाबाआमाले आफूले गरेर खाइया बस्या रमाइया छ, हाँस्या छ जिन्दगीभर। जीवनको त्यो दिन सबैभन्दा खत्तम दिनु जुन दिन हामी हाँस्दैनौँ रे क्या। त्यही भएर मुस्कुराइरहनुहोस्, सास फेरिरहनुहोस्, बस सास फेरि भइहाल्यो त यार, के छ र, हो कि होइन? यो सबै प्रकृति हो कि होइन? ढुङ्गा मुढा पानी घर आँगन छत यो टिन यो गाडी घडी मोबाइल सब प्रकृतिको then होइन? आकाशबाट त झरे होइन। मान्छे पनि एउटा प्रजनन पुरुष र छोरी मान्छे प्रजनन भएर त जन्म हुने हो नि मान्छेको पनि। अनि फेरि यसमा के घमण्ड छ? संसारभरि चारैतिर नकारात्मक कुराहरू मात्रै फैलिरहेछ। मैले सधैँ भन्छु, भनेर नि काम छैन, किनकि मैले पनि बेला बेलामा गलत काम गरिरहेको हुन्छु होइन, नहुने नहुने हरकत मैले पनि देखाइरहेको हुन्छु, आफ्नो पारा जनाइरहेको हुन्छु। त्यस कारणले गर्दाखेरि अब कहीँ कतै गल्तीहरू पुगे त एकअर्कालाई मेलमिलापमा अगाडि बढ्नुपर्छ। तर दुई चारजना साथीहरूले साह्रै गलत, मैले भन्न खोजेको तपाईँहरूले बुझि नै हाल्नुहुन्छ। छत छ, खान पाएछ, नुन खान पाएछ, झाग टार्न पाएछ, दुखी किन हुन पर्यो भन्नुहोस् त? हाँसी खुसी रहनुहोस्।
सो यस, प्लिज यस्तो गलत कदम चाहिँ नचाल्नु होला। र जति पनि सिस्टरहरूको चाहिँ मृत्यु भएको थियो, सो उहाँहरू सबैलाई चाहिँ रेस्ट इन पिस भन्दै अर्को न्युजतर्फ लागौँ। र हाम्रो नेक्स्ट न्युज रहेको छ लक्ष्मी श्रेष्ठको तर्फबाट। के लक्ष्मी श्रेष्ठ चाहिँ एक्सपोज हुनुभएको हो त? सो तपाईँलाई मैले अस्तिको भिडियोमा इन्फर्म गरेको थिएँ कि लक्ष्मी श्रेष्ठले चाहिँ 300K सब्सक्राइबरमा चाहिँ बोयफ्रेन्ड रिभिल गर्छु भन्नुभएको थियो। रिसेन्टली 300K subscriber complete हुँदा पनि उहाँले बोयफ्रेन्ड रिभिल गर्न पाउनु भएन, किनकि उहाँको चाहिँ ब्रेकअप भयो भनेर। लक्ष्मी श्रेष्ठले अपलोड गरेको भिडियोमा चाहिँ उहाँको एउटा सब्सक्राइबरले चाहिँ एलिगेसन लगाउनु भएको रहेछ कि भ्यू कमाउनको लागि टेक्निक लगाइस् भनेर। र यही एलिगेसन माथि रियाक्ट गर्दै लक्ष्मी श्रेष्ठको रिप्लाई तपाईँले आफै हेर्न सक्नुहुन्छ।
यहाँ छ यो comment, "Good technique to increase viewers, be honest" रे। मैले चाहिँ अनेस्टै भएर म सिङ्गल हो, रिलेसनसिपमा छैन, अब रिलेसनमा पनि हुँदिनँ भनेको। पास्टमा त थियो भनेको नि मैले, पास्टमा थियो। पास्टमा मैले जुन त्यो कुर्ताको या फिर हजुरले के देख्नुभयो होइन भिडियो, पास्टमा थियो अनि पछि ब्रेकअप भयो। It's been 1.5 महिना हो कि एक महिना कति त्यस्तै कति भयो होइन। अनि म पुरा हिलिङ फेजबाट मैले घरमा अजाअजीले सङ्ग रसुले सबैले सम्झाउनु भयो। अनि अहिले चाहिँ I'm fine भन्दैछु नि मैले, जे हो त्यही भने, बी अनेस्ट। मैले अनेस्ट भएर भनेको अब पचेन हजुरहरूलाई, कोही कोही मान्छेहरूलाई पचेन, अनेस्ट भएर रिप्लाई, अनेस्ट भएर भिडियो बनाएको पच्दैन भने that's not my fault. अनि "Good technique to increase viewers" भनेर भन्नु होइन गाइज, गुड टेक्निक र लाइक भिडियोको कन्टेन्टहरू भएन भने या फिर हजुर कन्टिन्युटी युट्युबमा कन्टिन्युटी गर्नु भएन भने चल्दै चल्दैन कि। अनि ब्याड टेक्निक भयो भने त कसरी युट्युब ग्रो हुन्छ त नि, अलि ढङ्गको कमेन्ट गर्नु भनेर भन्छु मैले।
सो यो कुरा रिगार्डिङ पनि तपाईँहरूको के कस्तो ओपिनियन छ कमेन्ट सेक्सनमा भन्नु होला। र हाम्रो नेक्स्ट न्युज रहेको छ बालेन शाह एन्ड केपी ओली रिगार्डिङ। सो अहिले चाहिँ शेरबहादुर देउवा र केपी ओली मिलेर प्रचण्डको सरकार गिराउने र नयाँ सरकार बनाउने काम चाहिँ चलिरहेको छ। र अहिले नेपालको प्राइम मिनिस्टर चाहिँ प्रचण्डजी हुनुहुन्छ भने जुन हामीले चाहिँ त्यो पोस्टमा चाहिँ केपी ओलीलाई देख्न पाइन्छ भन्ने रुमर्स छ। र यही कुराले लिएर चाहिँ बालेन शाहले चाहिँ रिसेन्टली एउटा पोस्ट गर्नुभएको थियो, शेरबहादुर देउवा र केपी ओलीलाई ट्रोल गर्दै काले काले मिलेर खाउ बाले भनेर भन्नुभएको थियो। एन्ड लिटरली होइन, एउटा पत्रकारले चाहिँ केपी ओलीलाई चाहिँ यसैको बारेमा चाहिँ कुरा गरेको थियो। यसैमाथि रियाक्ट गर्दै केपी ओलीको रिप्लाई के थियो तपाईँ आफै हेर्न सक्नुहुन्छ।
बालेनले एकदमै कडा स्ट्याटस लेखेको छ आज, काले काले मिलेर खाउँ भाले भनेको छ तपाईँलाई।
त्यो उहाँलाई नै सोध्नुहोस् न, उहाँलाई नै लागु होला के हो, के भने हो थाहा छैन।
यो अहिलेको तपाईँको फोटो र शेरबहादुर देउवाजीको फोटो राखेर स्ट्याटस लेख्नु भएको छ।
यस्ता खुद्रा कुराहरूमा हामी जाँदैनौँ।
यो कुरा रिगार्डिङ पनि तपाईँहरूको प्रतिक्रिया कमेन्ट सेक्सनमा छोड्नु होला। र अहिलेसम्म तपाईँहरूले न्युज हेरिराख्नु भएको छ, मतलब तपाईँहरूलाई न्युज मन परिरहेको छ, च्यानलमा नयाँ हुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला, किनभने यो च्यानलमा चाहिँ यस्तो न्युजहरू डेली आउँछ। तपाईँहरूले मेरो भिडियो त रेगुलर हेर्नुहुन्छ, तर अझै पनि 85%ले चाहिँ च्यानललाई सब्सक्राइब गर्नु भएको छैन। प्लिज सब्सक्राइब गरिदिनु होला भन्दै आजको न्युज तर्फ लागौँ। र हाम्रो नेक्स्ट न्युज रहेको छ इभा गिरीको तर्फबाट। इभा गिरी चाहिँ मिस नेपालमा चाहिँ पार्टिसिपेट गर्दै हुनुहुन्छ।
Namaste Nepal, I'm Eva Giri and I am from Kathmandu, Nepal. I aspire to be the next Miss Nepal, and with your support, I can proudly showcase Nepal internationally and work towards brighter and inclusive future. Vote for me and let's make a difference together.
र हाम्रो नेक्स्ट न्युज रहेको छ डोना थापा एन्ड ओडा स्टेनको तर्फबाट। अहिले चाहिँ डोना थापा एन्ड उहाँको गर्लफ्रेन्डलाई नेपालमा वेस्टर्न कल्चर ल्याएर नेपालको कल्चर बिगार्यो, अरू थुप्रै कुराहरूलाई लिएर चाहिँ हेट एन्ड क्रिटिसिजमहरू चाहिँ बढिरहेको छ। र यही कन्ट्रोभर्सी एन्ड क्रिटिसिजमहरूमाथि चाहिँ इन्डिरेक्टली रियाक्ट गर्दै र अब चाहिँ हामी चाहिँ मनहरू मारेर चाहिँ नेपाली कल्चरलाई मात्र फलो गर्छौँ भन्ने केही कुराहरू चाहिँ गर्नुभएको थियो। उहाँले चाहिँ आफ्नो रिसेन्ट भ्लगमा चाहिँ के के भन्नुभएको थियो तपाईँ आफै हेर्न सक्नुहुन्छ।
स्विमिङ पुलमा मैले कसम कुर्ता लगाएर खेलाउँछु, न त फेरि मलाई मार्छ। त्यो बिकिनी अनि अर्को सिकिनी लगाएर खेलाउनु हुँदैन, मलाई फेरि मारिहाल्छ, कल्चर बिगार्यो, फेरि गलत इन्फ्लुएन्स गर्यो भनेर मलाई मारिहाल्नुहुन्छ। त्यही भएर एउटा भ्लगमा चाहिँ आम्मा कसम कुर्ता लगाएर म स्विमिङ पुलमा खेलाउँछु। अब म त जसरी हुन्छ नेपाली कल्चर सिकाएर नेपाली वेशभूषा जस्तो छ, आफ्नो स्ट्यान्डमा तिमी लड्ने पनि होइन, इन्डिपेन्डेन्ट हुने पनि होइन। अब तिमीलाई अन्याय परिरहेछ भने तिमीले त्यो अन्याय दबाएर राख्ने हो। तिमी अब छोटो छोटो कपडा लगाएर हिँड्ने होइन। सबै कुराहरू म नेपालकै कल्चर, नेपालकै सोसाइटी, छिमेकीले के भन्ला, ए ऊ फल्नाले के भन्ला, यो भन्ला भनेर आफ्नो इच्छा आकाङ्क्षाहरू मारेर उसलाई मैले सबै हाम्रो कल्चर सिकाउँछु है। अनि त्यसपछि तपाईँहरूलाई खुसी पनि मिल्छ होला। महिला अझै पिछडिएको, अलिक महिला इक्वालिटी कुरा गर्नुहुन्छ। हामी यस्तै यस्तै कुरामा पछाडि गएको त तपाईँहरू हेर्नुहुन्न, तर पनि ठिकै छ। तपाईँहरूको खुसीको लागि यदि तपाईँहरूलाई मेरो भिडियोले, उसको पहिरनले यो देश, यो समाज बिगारिरहेको छ जस्तो लाग्छ भने आजबाट हामी कुर्ता लाउँछौँ, लुङ्गी लाउँछौँ, साडी लाउँछौँ, अनि त्यसपछि हामी भ्लग बनाउँछौँ, अनि तपाईँहरूले भने भने जस्तै कुराहरू नि गर्छौँ। तर हामी समाज बिगार्न चाहन्नौँ, यो देश बिगार्न चाहन्नौँ, यो देशको नारी चेलीबेटी बिगार्न चाहन्नौँ। त्यसकारण हुन्छ, आजबाट हामी सबै कुराहरू म सिकाउँछु, नेपाली कसरी हुने, नेपाली कल्चर कसरी बुझ्ने, नेपालको समाजमा कसरी पच्ने काम गर्ने, त्यो सबै सिकाउँछु। आज चाहिँ बल्ल स्टार्ट गरिरहेको छु, सिक्दैछु। सो अबबाट चाहिँ तिम्रो युरोपियन आइडेन्टिटी चाहिँ अलिकति हराउन सक्छ भन्दा दुखी चाहिँ अवश्य छ, तर के गर्ने अब हाम्रो समाजले, हाम्रो जनताले त्यही चाहनुहुन्छ भने त मेरो के लाग्छ र होइन। बहुमतको त जित हुन्छ, मेरो एकल व्यक्तिको निर्णयले त यहाँ के हुने होइन, म जित्ने पनि होइन। त्यसकारण म पनि खुसी छु, तपाईँहरू खुसी हुनुहुन्छ भने म सधैँ खुसी हुनेछु। तर मेरो खुट्टा कान तान्ने काम, मलाई नराम्रो भन्ने काम, मेरो गर्लफ्रेन्डको पहिरनको कुरा लिएर हाम्रो 1.5 घन्टा 2 घन्टाको भिडियोबाट 2-2 सेकेन्ड निकालेर त्यसलाई मोडिफाई गरेर त्यो नेगेटिभ बनायो भने जसरी नेगेटिभ देख्छ, त्यो के अब जे बनायो जे गर्यो त्यही देखिने हो, तपाईँहरूले त्यही पत्याउने पनि हो। तर आजबाट हामी त्यस्तो खालको भिडियोहरू पनि बनाउने छैनौँ आजबाट, र सिक्दै पनि छु। प्लस मेन चाहिँ पहिरनबाटै सुरु गरौँ भनेर पहिरन चाहिँ अलिकति चेन्ज गर्न लगाउँदैछु।
र हाम्रो नेक्स्ट न्युज रहेको छ मगुरुङ दाईको तर्फबाट। मगुरुङको सब्सक्राइबरहरूले चाहिँ मगुरुङलाई चाहिँ बासी भ्लग मात्र आउँछ भनेर चाहिँ कम्प्लेनहरू चाहिँ गरिराख्नुहुन्छ। र यसै कुरामाथि रियाक्ट गर्दै चाहिँ मगुरुङले चाहिँ खास यसको रिजन चाहिँ के हो भनेर चाहिँ भन्नुभएको छ। यसै कुरा रिगार्डिङ भिडियो क्लिप तपाईँ आफै हेर्न सक्नुहुन्छ।
केटाहरूले बासी भ्लग बासी भ्लग यताउता भनिरहेको हुन्छ होइन। अनि के हुन्छ भने चाहिँ मेरो चाहिँ भन्ने नै भयो, लास्टै धेरै भिडियोहरू स्टकमा छ के, मलाई कति हो कति छ के भन्नाले 20वटा त छ, इजिली छ जस्तो लाग्छ 20वटा जति चाहिँ। अनि त्यसमा चाहिँ कुरा के भयो भने चाहिँ म चाहिँ कहिलेकाहीँ राइडहरू गइरहेको हुन्छ नि त म्याक्सिमम्। अनि मेरो चाहिँ एक दिनकै भ्लग दुई तिनवटा चारवटा पाँचवटासम्म नै हुन्छ क्या, चारवटा त्यस्तो त्यस्तो कति कतिवटा भइदिन्छ। अनि त्यसले गर्दा डिले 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 भयो। अनि जुन चाहिँ अब केटाहरूलाई त अब ढिलो आयो भन्छ भ्लग होइन, जुन चाहिँ मेरो लागि चाहिँ गुड हो कि। अब हुन त मलाई नि आजको भोलि हाल्न त मन लाग्छ, नलाग्ने होइन, तर त्यो गऱ्यो भने चाहिँ म आफू नै बिरामी अनि यताउता के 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 हुन्छ कि, अनि एक त भ्याउँदैन भ्याउन्न कि भनेर मैले भ्लगिङ बाहेक पनि अरू के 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 गरिरहेको हुन्छु। प्लस कहिलेकाहीँ भ्लग बनाउने इच्छा लाग्दैन, त्यही भएर नि सजिलो भइरहेको छ कि मलाई भन्ने नै भयो कि। मैले अब आजको भ्लग भोलि हाल्न सुरु गरेँ भने चाहिँ म त्यस्तो गरेँ भने साइको पागल भेजा हुन्छु, झनै पागल झनै बौला हुन्छु होइन। त्यही भएर मलाई चाहिँ अहिले जस्तो छ त्यस्तै ठिक छ केटा हो होइन। अब हो मलाई अब भिडियो बनाउने हाल्ने जस्तो लाग्छ होइन, तर त्यस्तो छैन क्या। डेली हाल्न थालेपछि ल एक महिना दुई महिनासम्म हुन्छ, ल डेली सक्छ होइन। त्यसपछि एउटा टाइम आउँछ कि जब केही गर्न नि मन लाग्न, कहिले कहिले आफै सेल्फ टाइम पनि चाहिन्छ नि, कहिले कहिले म राइड एक्लै गइरहेको हुन्छ, भिडियो सिडियो खिच्दिनँ होइन, कहिले म कता के काम परिरहेको हुन्छ, त्यस्तो बेला चाहिँ सकिन्न कि।
सो गाइस, च्यानलमा नयाँ हुन्छ लाइक एन्ड सब्सक्राइब गरिदिनु होला, किनभने यो च्यानलमा चाहिँ नेपाली युट्युबर्सहरूको बारेमा डेली न्युज एन्ड अपडेट्सहरू आउँछ। बाँकी इम्पोर्टेन्ट न्युजहरू हेर्न छ भने चाहिँ स्क्रिनमा आएको भिडियोहरू क्लिक गर्न सक्नुहुन्छ। So see you tomorrow, till then take care, bye bye, Jay Nepal.
Bum.